जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नि हौ तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन, बा आमा भनेका जिउँदा देउता हुन्। मलाई माया गर्ने, मलाई साथ दिने हजुरहरूले प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए।
वाह वाह वाह, ताली।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चारी भङ।
Silicon Education Network, Delhi Bazaar.
यो बाल कलाकारको जम्बो टिमलाई स्वागत गरौँ है पहिला।
Thank you so much.
Thank you so much, नमस्कार। ठुलो कलाकार पनि मैले नमस्कार भन्नु है।
ठुलो कलाकार, बाल कलाकारको प्रतिनिधित्व तपाईँले गरिहाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब पहिला परिचयतिर गराउँछु म।
हजुर
अब अशोक दर्जी, एआर बुढाथोकी अलिक बढी यहाँ चिनिएको मध्येमा, अब त्यसै गरी यतापट्टि अंशु र आयुष पनि लगभग सँगै आइरहनु भएको छ, धेरै भएको छ।
हजुर हजुर हजुर
तर बिचमा दुईजना उस्तै उस्तै मान्छेलाई देखिरहेको छु कि म यहाँ, सानो ट्विन्स गर्ल, यो टिकटकमा चाहिँ निकै भाइरल हुनुहुन्छ ट्विन्सहरू।
हजुर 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 हजुर।
उहाँहरू टिकटकमा आउने बेला अलि भएको छैन होला। पहिला नाम सोध्छु ल, उतापट्टिको र यतापट्टिको नानुको।
बन सेलिजा सेलिना।
तपाईँको सेलिजा कि सेलिना?
सेलिजा।
सेलिजा, सेलिना। अब आज चाहिँ अशोकको जोडी को हो? तपाईँ नै हो छेउमै बसेको, एआरको चाहिँ जोडी सँगसँगै नाच्ने होइन?
सिधा हो यार, सिधा हो।
अशोक, तपाईँको जोडीको बारेमा केही भन्नु नि त, उहाँको बारेमा। साथी हो तपाईँको?
हो, त्यस्तै भन्दा हुन्छ।
भिडियोमा के के गर्नुभएको छ अहिलेसम्म, के के गर्नुभयो?
अब हाम्रो रोल भनेको डान्स हो अनि स्टाइल, त्यही हो। एकदम खुसी लागिरहेको छ, राम्रो छ।
गीत तपाईँले गाउनुभएको होइन?
होइन, दाइले गाउनु।
टङ्क दाईको कस्तो नाच्नु भएको छ त? यो पहिलाभन्दा राम्रो हो कि कस्तो हो भनौँ न त गीत।
अब हेरौँ, हेरेर थाहा हुन्छ, त्यो त हामीलाई थाहा हुँदैन। त्यो त मलाई राम्रो लागे लाग्छ है। अब दर्शकहरूले के भन्नुहुन्छ?
ओके, अब एआर कस्तो भइरहेछ त?
क्यामेरा छ,
एकदमै खुसी लाग्दैछ।
भिडियो कस्तो बनिरहेछ, कतिको नाच्न आएको छ?
भिडियो राम्रो बन्दैछ अनि नाच्न पनि आउँछ।
अशोकले एआरलाई बढी सिकाउनु पर्थ्यो योभन्दा अगाडि, अहिले कतिको परेछ?
उसले मलाई सिकाउने बेला भइसक्यो।
ओके हो एआर, तिमीले सिकायो हो? ओके, अब नानुहरूको अशोकसँग नाच्दाखेरि कस्तो लागिरहेछ त?
सिकाउँछु।
खुसी लागिरहेछ।
कतिको जान्नु भएको छ नाच्न?
ठिकै।
अलिक साह्रो बोल्ने है।
अर्को नानीलाई पनि अलि यतातिर बोल्नु पऱ्यो नि त, कस्तो लागिरहेछ नाच्दाखेरि? ओके टङ्क सर, अब यसरी यो म्युजिक भिडियोमा, तपाईँको म्युजिक भिडियोमा कोही न कोही बाल कलाकार हुन्छ भन्ने त पछिल्लो समय परिसक्यो, अहिले झन् धेरै राख्नु भएछ, झन् धेरै धेरै बढाउनुको कारण चाहिँ के हो खास?
हजुर। यस्तो मैले जुन कामहरू गरिरहेको छु अहिले, त्यसमा चाहिँ प्यारेन्ट्सहरूको एकदमै धेरै सपोर्ट छ र आफ्नो गीतको कन्सेप्ट अनुसार चाहिँ यसपालि अशोक यारको जोडी चाहिने भएको कारणले गर्दाखेरि चाहिँ ट्विन्स जोडीलाई नै पहिलोचोटि हामीले काम गराउँदैछौँ।
ओके, अब अंशु र आयुष दाजुबहिनी होइन तपाईँहरू कि दिदीभाइ?
दिदीभाइ।
दिदी भाइ।
ए दिदीभाइ, ओके। कस्तो भइरहेछ त? तपाईँहरू त अलिक बढी राम्रो नाच्नुहुन्छ होइन?
हजुर,
आयुष बढी नाच्नुहुन्छ राम्रो। कतिको टेक खानुभयो त्यहाँ, कति पटक एक्सन र कट भयो?
6 पल्ट कि 5 पल्ट।
हो, त्यति धेरै बिगारे हो आयुष? हो, त्यति धेरै बिगार्नु भयो आज अलिअलि?
हजुर, डान्स चाहिँ राम्रो गर्छ।
अशोकले राम्रो डान्स हो कि तपाईँको डान्स राम्रो?
तर अशोकले पनि डान्स गरिरहेको हामीले भिडियो हेरेको थियौँ। कति दिन सिक्नुभयो तपाईँले यो गीत?
आइस फेरि यो हानिहाल्छन्।
कति दिन सिक्नुभयो यो गीतको लागि तपाईँले डान्स?
हामीले बेलुकै सिकाएको सायद, अलिक रात हुनुभन्दा अलिक यता।
4 बजीतिर।
दुई दिन अगाडि,
4 बजीतिर।
2 दिन अगाडि होइन, एक दिनमै सिकेको।
एक दिन अगाडि? ओके।
एक दिन अस्ति सुत्थेँ अनि हिजो।
अब नानुले चाहिँ कतिको बिगारिरहेछ त डान्स?
अलिअलि बिगारिरहेको छ।
अलिअलि बिगारेको मिलाउनु पऱ्यो नि त। अनि अशोकसँग जो तपाईँको त अनि दिदी भाइको मात्रै जोडी भएछ कि, अशोकसँग नाच्न मन लागेको थिएन?
नानु भनेको नानु
थिएन? किन? अशोक राम्रो नाच्दैन भनेर हो कि?
अनि आयुष सुधाउँदैछ, अनि आयुष सुधाउँदै अनि अशोक सर चाहिँ किन नाच्नु?
ओके, अब अशोकले त गीत गाउने मान्छे हो नि त, आफ्नो गीतमा आफै नाच्छु भन्ने भएको थिएन, किन टङ्क दाइकै गीतमा नाच्छ?
झिक्नलाई ठुलो हुनु पर्यो होइन। अब त्यस्तो होइन, अब आफू ठुलो भएपछि आफै गीत बनाउने हो, किन दाइ भनेको त अब आफू पनि सोचेँ, अब मिलेर डान्स गरेर जसरी हामीले गीत मिलेर गरिरहेको छौँ, पछि म पनि ठुलो भएपछि टङ्ग दालाई साथ दिएर मिलेर गीत बनाएर गर्छु।
ठुलो भएर मलाई नचाहिने।
ए मतलब होइन, मिलेर गीत बनाउने।
ठुलो भएर आफ्नो गीतमा टङ्क दाइले नचाउने हो क्या?
ओके छोरो नगर
अब हामी नाचिहाल्छौँ नि, हामी त भइहाल्यौँ नि।
ओके, अब आज चाहिँ यो कोट, सेतो सर्ट होइन, टाई कति राम्रो देखिरहेछ। यो कन्सेप्ट कसको हो अशोक? यो यस्तो यस्तो बनाउनु पर्छ भनेर चाहिँ कसले भन्यो यो ड्रेस?
हाम्रो दाई हुनुहुन्छ नि त,
टङ्क दाइले नै हो।
स्टाइल सिस्टाइल सबै थाहा हुन्छ।
यार, सिधा हो, सिधा हो,
ओके, टङ्क
एआरलाई रिस उठिरहेको हो।
सिधा हो यार।
एआर कस्तो भइरहेछ एआर तपाईँको सुटिङ?
राम्रो भइरहेको छ।
राम्रो भइरहेछ? अनि डान्स गर्नुभएको छैन अहिलेसम्म चाहिँ?
गरेको छु।
गर्नुभएको छ।
स्कुलमा
स्कुलमा। ओके, अब अशोक त गीत गाउने मान्छे पनि होइन होइन?
हजुर
यो गीत पनि लगभग लगभग तपाईँसँगै हिँडिरहँदाखेरि आयो होला उसलाई, जहाँसम्म लाग्छ। नआए पनि उनको आफ्नो गीत पनि अहिले सुन्छौँ हामी।
हजुर,
यो गीत आउँछ कि नै अशोकलाई? यो अहिले सुटिङ भइरहेको गीत गाउन आउँछ?
म त्यो प्र्याक्टिस गर्नु
शब्द थाहा? अब नानुहरूको ट्विन्स गर्ल धेरै बोल्नुहुन्न, काम मात्रै गर्नुहुन्छ जस्तो छ होइन? टिकटकमा छ कि छैन भिडियो तपाईँहरूको?
ल
टिकटकमा त छ,
छ त
छ, धेरै नै छ। आफै बनाउने कि बाबा मम्मीले बनाइदिनुहुन्छ?
दुई चारवटा छ। दिदी
एउटा दिदीले आधी बनाइदिनु भएको छ, अर्को दिदीले आधी।
ए हो, ए दिदीहरूले सहयोग गर्नुहुन्छ।
तर त्यो दिदीहरू, एउटा दिदी चाहिँ इन्डिया जानुभयो, एउटा दिदी चाहिँ घर जानुभयो झापा।
नगर नि छोरो, नगर, सब जग्गा चाहिँ
अब तपाईँहरू त अब ट्विन्स भन्ने बित्तिकै उस्तै उस्तै।
झापा हो,
अशोक उहाँहरूलाई देख्दाखेरि झुकिनु भयो कि नै सुरुमा? अहिले पनि झुकिनुहुन्छ कि?
उसको आन्टी त झुकेको, अब म किन
तपाईँलाई नाम थाहा छ कसको नाम के हो?
फेरि कन्फ्युज भएँ।
के चाहिँ फरक लाग्छ यसो हेरेर भन्नु त अशोक?
सेलेनी के भन्थ्यो, सेलिना के भन्थ्यो, सेलिना र मेलिना,
सेलिजा।
सेलिना र
सेलिजा र
सेलिना र
मेलिना भन्न थाल्यो त।
मेलिना।
सेलिजा।
अशोक एकचोटि हेरेर केही फरक पाउनुहुन्छ दुईजनामा? यसो हेर्नु त अनुहारमा।
छैन फरक छैन, यता चाहिँ
एउटा छ, एउटा परेला ठुलो, एउटा परेला सानो।
यता चाहिँ काटेको छ उसको यहाँ।
ए थोरै क्याटेगोरी त्यसरी चिन्ने रहेछ होइन? तपाईँहरूलाई घरमा दिदीहरू त झुकिनुहुन्न नि आजभोलि?
मेरो पनि त परेला दिदीहरू कहिले काहीँ झुकिनुहुन्छ।
ए कहिलेकाहीँ झुकिनुहुन्छ अझै पनि? मम्मी त झुकिनुहुन्न नि?
ला के गरेको? मम्मी त पनि कहिले काहीँ
अह, झुकेको देखेको छ।
कहिलेकाहीँ टाढाबाट हेर्दाखेरि हो।
टाढाबाट होइन, नजिकबाट हेर्दाखेरि
मम्मी पनि झुकिनुहुन्छ?
कहिले काहीँ।
अशोक
सेलिजा भनेर सेलिजालाई नै के अर्कोलाई चाहिँ दुईचोटि नुहाइदिनु भएको छैन जाडोमा
होइन, त्यस्तो त होइन, एउटालाई नुहाइदिनुहुन्छ, सिरकमा राखिदिनुहुन्छ, फेरि अर्को रेडी हुन्छ अनि नुहाउनुलाई।
झुकिन्छ भनेर गरे होला त्यो चाहिँ। अशोकको सबभन्दा मनपर्ने गीत कुन हो तपाईँको? तपाईँलाई हेरेको छ पहिलाको भिडियो कि छैन?
छ अरे।
अशोक एउटा गीत गाएर सुनाइदिनु नि त, तपाईँको जोडी हुनुहुन्छ छेउमा, कुन गीत तपाईँलाई बेस्ट आफ्नो गीत? बेस्ट त सबै छ है,
हिरो स्टाइलमा?
अघि
जुन गाउनुभयो भने हुन्छ, मन बिनाकै गाए पनि भयो, त्यसपछि गाए पनि भयो, कुन गीत?
छोरो, सिधा हो न, नगर न।
एकछिन सोच्नु, लास्ट चौरीको छ। जति धर्म जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नि हौ तिर्न ऋण।
ओके ल,
एक नम्बर सुन हो, एक नम्बर सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
भेरी
यो पनि सुन्नु न त।
ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भङ, दुनियाँलाई निहाल्ने त आकाश पनि भङ। Thank you.
Okay okay, निकै राम्रो गीत गाउने मान्छे। टङ्क सर, अब अशोककै सोमा गीत कहिले आउँछ? अलिक धेरै नै भयो कि वेटिङ गरेको?
होइन, अशोकको सिङ्गल गीत यसपालि आउँदैछ। हाम्रो जेठ 3 गते हाम्रो जन्म दिनको अवसर पारेर चाहिँ हामीले गीत रिलिज गर्दैछौँ।
बर्थडेमा आउँछ।
त्यसको कामहरू भइसकेको छ, लिरिक्स म्युजिक सबै।
ओके, भनेपछि अब
दाइ डाइलेक्टमा, डाइलेक्ट
थोरै सुनाइदिने,
सुनाइदिनु ल।
सुनाइदिउँ के डाइलेक्टमा?
लिरिक्समा मात्रै सुनाउनु। अँ।
मलाई माया गर्ने, मलाई साथ दिने हजुरहरूलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए।
वाह वाह वाह, ताली। भनेपछि फेरि पनि एउटा इमोसनल कुराहरू आउँछ यो भिडियोमा होइन तपाईँको यसो बुझ्दाखेरि?
होइन, जस्तो बाबुको गीत बनाइरहँदाखेरि यो गीत कन्सेप्ट त यहाँ भनि नहालौँ होला, सबै मैले भनिनँ, तर सिङ्गल गीत आउँदैछ, किन कसरी आउँदैछ भन्ने कुरा चाहिँ भोलि पर्सि हेरिसकेपछि थाहा हुन्छ।
अब त्यो देखेपछि दर्शक छक्क।
छक्क भने सिङ्गल भन्नाले अशोकको मात्रै स्वर हो, त्यो तपाईँको हुन्न त्यसमा चाहिँ।
अशोकको मात्र स्वर आउँछ यसमा, मेरो हुँदैन यसमा।
कसरी कसरी कसरी?
यसरी यसरी
अशोकको भिडियोमा पनि अब अशोकको स्वर मात्रै भएपछि अशोकको मात्रै हो कि भिडियो पनि को को देखिने प्लान छ अरे?
मेरै हो। अब
भिडियोमा सम्भवतः अशोक मात्र देखिन्छन्, अशोकको स्वर पनि सिङ्गल रहनेछ र भिडियोमा पनि अशोक मात्रै हो हामी देखिने, त्यस्तो खेल्ने भन्ने हुँदैन।
अशोक मात्रै हुन्छ। ए ओके ओके, भनेपछि अब छुट्टै खालको प्लान छ, कहिले अशोकको मात्रै गीत आउँछ भन्ने दर्शकका लागि पनि अहिले चाहिँ यो मेट्दै हुनुहुन्छ तपाईँले पक्कै पनि होइन?
हजुर हजुर हजुर
ओके, अब आयुष र अंशु, अंशु होइन? ओके, कतिौँ गीत हो तपाईँको यो चाहिँ?
हजुर।
कतिौँ गीत हो? कतिवटा भिडियोमा खेलिसक्नुभयो अहिलेसम्म म्युजिक भिडियो? 8वटा। तपाईँहरू त अनि फिल्ममा पनि अनुमोदित हुनुभयो अरे, एउटा फिल्मको लागि पनि तपाईँहरूलाई लिइसक्यो अरे होइन?
हजुर।
ल भनिदिनु तपाईँ नै कुन फिल्म हो?
झिङ्गे दाउ।
झिङ्गे दाउ। अर्को
अर्को अब 9 1 6 हुन आँटेको छ।
त पनि फिक्स भइसक्यो।
हजुर।
तपाईँहरू त्यसमा एक्टिङै हुन्छ कि गीतमा नाच पनि हुन्छ?
एक्टिङ अलिअलि अनि गीत चाहिँ।
ओके, झिङ्गे दाउ र नाइ नमनु ल 6। ल शुभकामना तपाईँहरूलाई।
झिङ्गे झिङ्गे दाउ चाहिँ सुटिङ सिद्धेर आइसकेको, हिजो मात्रै सुटिङ सिद्धेको।
ए
अब 6मा जाने होला
अब अशोकलाई पनि त फिल्म खेल्न मन लाग्यो होला नि त अब त।
होइन होइन, हामी अलिक पढ्नमा अलिक ध्यान दिइरहेको छ। अहिले फेरि उमेर पनि भएको छैन नि त फिल्महरू खेल्ने। अहिले यति यति बिस्तारो गर्दै गइन्छ। अब बिस्तारै मिहिनेत, बिस्तारै पढ्दै है ट्यालेन्ट हुँदै गइन्छ। फर्स्ट टाइममा पास गरिन्छ, अनि त्यसपछि फिल्ममा लाग्छ। अब दाइले सोध्नुहुन्छ त्यो कुरा।
ल ओके, अशोक को कुरा यस्तो हुन्छ कि आँसु झराउँछन् कि लगभग लगभग होइन?
हो त।
टङ्कजी विशेष गरी त्यो कुरामा बढी पनि भावुक पनि हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम राम्रो छ।
आजभोलि कस्तो भइरहेछ त पढाइ? किनकि
यसपालि लगभग फर्स्ट आउने हामीले देखिरहेको छौँ उसको रिजल्टहरू, टेस्ट रिजल्टहरू अनि स्कुलकै रिजल्टहरू पनि यसपालि लगभग फर्स्ट नै हुन्छन् होला। हामीले अनि क्लास चढाउने प्लान गरिरहेका छौँ। यसपालि उनले फर्स्ट गऱ्यो भने हामी क्लास चढाउँदैछौँ उसलाई।
ओके, समय दिनुभयो, thank you so much. र फेरि पनि दर्शकले केही फुटेजहरू पनि हेर्न पाउनुहुन्छ उहाँहरूको होइन?
हजुर
किनकि जोडी जोडी बनाइराख्नु भएको छ यो माया प्रेममा।
हजुर,
अब यो लभ होला होइन अशोक, उहाँलाई लभ गर्ने त होला नि तपाईँले, किन लजाउनु भएको त भिडियोमा हो नि होइन?
भिडियोमा हो त्यो।
तपाईँहरूको माया प्रेम छ दुईजनाको। हस्, समय दिनुभयो, thank you so much सबैजनालाई।
हस्, thank you so much, thank you.
Bye bye.
Thank you.